Next day.
नमस्कार दादा।
नमस्कार भाइ, नमस्कार।
यो तपाईँले मलाई त्यस्तो त हिसाब नमिलेको छ आरोप लाउनु भयो, नगरेको विष पनि मलाई लाग्यो।
हजुर।
म भोलिबाट काममा आउँदिनँ। कति
गल्ती गरेपछि अब सजाय त भोग्नै पर्छ। यो गल्ती देखियो र ऊ भयो भने ठिक छ, म हिसाब गरिदिन्छु। अरू के के छ तिम्रो खाताको हेरेर म तिमीलाई स्यालेरीमा कटाएर उ गर्छु। अब के गर्ने, अब गल्ती गरेपछि ठिक छ, नआयो अब नआयो, मैले के भन्ने र।
हेलो भाइ, के छ खबर?
हजुर ठिक छ दादा।
ल, हिजो मैले 2000को सामान लगाएको थियो होइन, अनि क्युआरमा हाल्छु भनेको क्युआरमा भएन, त्यो भएर अहिले आएको होला।
हजुर। ए हिजो लैजानु तपाईँले पो हो, त्यही पैसा लफडा नमिलेर लफडा भएर कस्तो भयो?
हो नि। हो र, त्यो भएर आज हाल्न आएको नि। ल ल, त्यो भएर कहाँ हाल्ने होला क्युआर आज?
यस्तो के गर्छ यसमा हालिदिनु।
यसमा? ल ओके छ त।
हजुर।
2000 हाल्नुपर्ने है?
ओरिजिनलमा त ग्यारेन्टी हुन्न।
हजुर 2000 हाल्नु पर्ने।
एक दुई सय फुटाउनु भएन, अरू केही भयो भने हेरिदिउँ ल, त्यही त।
हेर्दैन भनेपछि अब 2 महिना, 4 महिना, 6 महिनासम्म केही भएर मैले फ्रीमा बनाइदिनु त्यो भन्नु पऱ्यो नि।
5-6 महिना भयो भने गरिदिउँ।
ल भयो नि।
हजुर हस्, धन्यवाद सम्झेर आउनुभयो।
ल एकदम हस्।
यो चाहिँ हामीले पैसा बिर्सिसकेको थिएँ, यसमा लफडा पऱ्यो।
भाइ तिमी आऊ त यहाँ।
हजुर दादा के होला भन्नु त?
हिजो त भाइले अनलाइनबाट पैसा हालेर रहेछ, त्यही भएर हिसाब नमिलेर रहेछ भाइ।
हजुर।
अब तिमी त्यस्तो मैले सोचेको थिइनँ, तिमी त्यो गर्दैन भन्ने मलाई लागेको थियो, तर पनि हिसाब नमिलेपछि भन्नु पऱ्यो, बाध्यता पऱ्यो है। तिमी महान छौ, तिमी नरिसाउ, अब सधैँ अब नियमित रूपमा काममा आऊ, तिम्रो 5000 तलब बढाइदिन्छु। के छ, खुसी छौ है?
हस् त, हस्
त्यो अप्ठ्यारो नमान, कहिलेकाहीँ एउटै ठाउँमा काम गर्दाखेरि यस्तो अब चाहिँ ठसर ठुसर परिहाल्छ, अप्ठ्यारो नमान ल भाइ। ल ह्यान्डसेक ल्याऊ।
हस् दादा, हस्।
ओके ल।
नै।